आगामी प्रतिनिधि सभा निर्वाचन नजिकिँदै गर्दा मोरङ क्षेत्र नम्बर 1 राजनीतिक रूपमा निर्णायक मोडमा पुगेको छ। यसैबीच नेपाली कंग्रेसका उम्मेद्वार खड्ग फागोले समग्र विकास, सुशासन र जवाबदेही राजनीतिक संस्कृतिलाई मुख्य एजेन्डा बनाउँदै चुनावी सक्रियता तीव्र पार्नु भएको छ। मोरङ क्षेत्र नम्बर 1 आगामी निर्वाचनको सन्दर्भमा राजनैतिक रूपमा निर्णायक मोडमा पुगेको छ। यसैबीच नेपाली कंग्रेसका प्रतिनिधि सभा उम्मेद्वार खड्ग फागोले समग्र विकास, सुशासन र जवाबदेही राजनैतिक संस्कृतिलाई आफ्नो मुख्य एजेन्डा बनाउँदै चुनावी मैदानमा सक्रियता बढाउनु भएको छ। उर्लाबारीमा नेपाली कंग्रेस मोरङ–१ को चुनाव प्रचार प्रसार सम्पर्क कार्यालय उद्घाटन गर्दै फागोले राजनैतिक आलोचना र आरोप प्रत्यारोपमा सीमित नभई जनताको जीवनस्तर सुधार्ने माध्यम हुनुपर्ने धारणा राख्नुभयो। उहाँले विगतमा स्थानीय तहमा काम गर्दा हासिल गरेको अनुभव र कोरोना महामारीका बेला जनताका घर घर पुगेर गरिएको सेवाले आफूलाई थप जिम्मेवार बनाएको दावी गर्नुभयो।
कसैले कसैलाई गाली नगरौँ। हामी नेपाली काङ्ग्रेसले तपाईँको चाहिँ त्यो गाली गर्ने समयमा आम कार्यकर्ताको भावना के छन्, त्यहाँको समस्या के छन्, त्यहाँको वस्तुगत स्थितिहरू के छन्, भोलि गएर तपाईँको चाहिँ हामीले के के एजेन्डाहरू उठाउनु पर्ने, यहाँको समस्याहरू कहाँ कहाँ लानुपर्ने, तपाईँको चाहिँ त्यसलाई चाहिँ सक्दो से सक्दो हामीले हाम्रो घोषणापत्रमा त्यसलाई एडजस्ट गरौँ, अटाउँ भने अब त्यो तरिकाले हिँडेर तपाईँको चाहिँ अगाडि बढ्नुपर्ने आवश्यकता त्यहाँ छु। र मैले सबैलाई भने अब को कसले के के भन्छ त्यतातिर नलागौँ।
कार्यक्रममा कंग्रेस नेताहरूले पार्टी एकता र कार्यकर्ताको सक्रियतालाई जितको आधार मान्दै तडक भडक भन्दा जनतासँग प्रत्यक्ष संवादमा जोड दिनुपर्ने आवश्यकता औल्याए। फागोले प्रतिनिधि सभामा पुगेपछि कानून निर्माण, शिक्षा, स्वास्थ्य सुधार, आर्थिक गतिविधि विस्तार र पूर्वाधार विकासलाई प्राथमिकतामा राख्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। कार्यक्रममा उर्लाबारी नगर सभापति सुरेन्द्र लिम्बुले पार्टी पंक्तिलाई आआफ्नो क्षेत्रबाट सक्रिय रूपमा प्रचार प्रसारमा जुट्न आग्रह गर्नुभयो। उहाँले पार्टीभित्रको एकता र कार्यकर्ताको सक्रियता नै निर्वाचन जित्ने मुख्य आधार हुने विश्वास व्यक्त गर्नुभयो।
यही चुनावी सेरोफेरोमा हामी होमिँदै गर्दाखेरि हाम्रो पार्टीको तर्फबाट पनि नेपाली काङ्ग्रेसको तर्फबाट यस क्षेत्रबाट यहाँका उम्मेदवार खड्ग फागोज्यूको उम्मेदवारी रहेको छ, यहाँहरूलाई जानकारी नै छ। तथापि अब मैले यहाँहरूलाई भनिरहँदाखेरि यो धेरै कुरा नभनिकन मैले केही कुराहरू भन्न यहाँ मैले शब्दले व्यक्त गर्न सक्दिनँ होला, सकिनँ होला, तर पनि यहाँहरू सबैजनाले यो आशय बुझिदिनुहुन्छ भन्ने कुरा मैले लिएको छु।
राजनीतिक रूपमा मोरङ–१ मा विकास र सेवा प्रवाहको प्रश्न मुख्य मुद्दा बन्दै गएको अवस्थामा फागोको समग्र विकास केन्द्रित एजेन्डाले मतदातामाझ कस्तो प्रभाव पार्ने भन्ने चासो बढेको छ। सोमबार उर्लाबारीमा नेपाली कंग्रेस मोरङ–१ को चुनाव प्रचार प्रसार समितिको सम्पर्क कार्यालय उद्घाटन गर्दै उम्मेद्वार फागोले राजनीति आलोचना र गाली गलौजको माध्यम होइन, जनताको भावना बुझेर विकास र समृद्धिको दिशामा अघि बढ्ने माध्यम हुनुपर्ने धारणा व्यक्त गर्नुभयो। उहाँको भनाइमा राजनीतिक प्रतिस्पर्धा व्यक्तिगत आक्षेपमा सीमित हुनु हुँदैन, बरु जनताको जीवनस्तर सुधार्ने ठोस योजनामा केन्द्रित हुनुपर्छ।